Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट। राष्ट्रपतिबाट सबै अध्यादेश जारी भएपछि बल्ल सरकारले बोलायो संसद बैठक। वैशाख 28 गते दिउँसो 2 बजे बोलाउन राष्ट्रपतिलाई सिफारिस। काठमाडौँबाट हटाइएका सुकुम्बासी मध्ये 3111 परिवारले दर्ता गराए नाम। सर्वोच्च अदालतले माग्यो बस्ती हटाउनुको कारण, 15 दिनभित्र जवाफ पेश गर्न आदेश। संस्कृति तथा पर्यटन मन्त्री खड्गराज पौडेलको पोखरामा भेटियो ऐलानी जग्गामा घर, किनेको जग्गामा बनाइएको घरको छैन पूर्जा, मझेरी मन्जिल पनि मापदण्ड विपरीत। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले ओमानलाई 81 रनले हरायो। गुलसनले लिए 5 विकेट, श्रृङ्खलामा तेस्रो जितपछि दबाव घटाउँदै नेपाल। र चीनमा पटाका कारखानामा विस्फोट हुँदा 21 जनाको मृत्यु, 61 जना घाइते। बेपत्ता व्यक्तिको खोजी तथा घाइतेको उद्धारमा खटिन राष्ट्रपति सीको निर्देशन।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
सरकारले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 28 गते दिउँसो 2 बजेका लागि अधिवेशन बोलाउन सिफारिस गरेको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार यसअघि वैशाख 17मा आह्वान गरिएको अधिवेशन भोलिपल्ट नै स्थगित गरिएको थियो। त्यसपछि सरकारले 8वटा अध्यादेश जारी गरेको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि राष्ट्रपतिले प्रारम्भमा फिर्ता पठाए पनि पुनः सिफारिसपछि जारी भएको छ। अध्यादेश जारी भएसँगै सरकारले पुनः संसद अधिवेशन बोलाउने प्रक्रिया अघि बढाएको हो। अब अधिवेशनमा ती अध्यादेशहरू अनुमोदनको विषय प्रमुख बन्नेछ। सर्वोच्च अदालतले काठमाडौँको उपत्यकाभित्र सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने कार्यबारे सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको हो। अदालतले आवासको हक सम्बन्धी ऐन 2075 अनुसार आवश्यक प्रक्रिया पूरा गरिएको छ कि छैन भन्ने स्पष्ट पार्न भनेको छ। साथै बस्ती खाली गराउँदा प्रयोग गरिएको कानुनी आधार, प्रभावित परिवारको पुनर्वास, खानपान, स्वास्थ्य सेवा, शिक्षा लगायतको वैकल्पिक व्यवस्थाबारे विवरण माग गरिएको छ। हटाइएका परिवारको तथ्याङ्क सङ्कलन र धार्मिक तथा शैक्षिक संरचनाको अवस्थाबारे पनि जानकारी दिन आदेश दिइएको छ। काठमाडौँका विभिन्न स्थानबाट हटाइएका सुकुम्बासी परिवारहरूको विवरण सङ्कलन कार्य तीव्र पारिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हालसम्म 3111 परिवारले नाम दर्ता गराएका छन्। बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले वैशाख 12 गतेदेखि संयुक्त रूपमा तथ्याङ्क सङ्कलन गरिरहेका छन्। रङ्गशालामा छुट्टा छुट्टै डेस्क राखेर फारम भर्ने र विवरण दिने काम भइरहेको छ। प्रभावित नागरिकलाई स्वास्थ्य परीक्षण, खानपान तथा राष्ट्रिय परिचय पत्र बनाउने सेवा समेत उपलब्ध गराइएको छ। काठमाडौँ महानगरपालिकाले सम्पूर्ण व्यवस्थापन तथा समन्वयको जिम्मा सम्हालेको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको जनाएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघले पुँजीगत खर्चको कमजोरी, निर्माण सामग्रीको मूल्य वृद्धि र नीतिगत अन्यलताका कारण अधिकांश आयोजना ठप्प भएको जनाएको हो। देशभर करिब 32,000 व्यवसायी यस क्षेत्रमा आबद्ध छन्। चालु आर्थिक वर्षमा पुँजीगत बजेटको केवल 27% मात्र खर्च भएको छ। अध्यक्ष निकोलस पाण्डेका अनुसार अन्तर्राष्ट्रिय परिस्थितिका कारण डिजेल, बिटुमिन, सिमेन्ट लगायत सामग्रीको मूल्य तीव्र रूपमा बढेको छ। यसले निर्माण लागत बढाएर परियोजना सञ्चालनमा अवरोध सिर्जना गरेको छ। गौशाला धर्मशालाको जग्गा सम्बन्धी मुद्दामा उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँको फैसला सदर गरेको छ। यससँगै मारवाडी सेवा समितिले प्रयोग गर्दै आएको उक्त जग्गा खाली गर्नुपर्ने भएको छ। करिब 25 वर्षदेखि समितिको नियन्त्रणमा रहेको जग्गामा मोही हक नलाग्ने अदालतले ठहर गरेको हो। साबिक पशुपति क्षेत्रको करिब 8 रोपनी बढी क्षेत्रफल रहेको उक्त जग्गा अब पुनः पशुपति क्षेत्र विकास कोषकै स्वामित्वमा फर्किएको छ। न्यायाधीश खड्गबहादुर केसी र रमेश प्रसाद ज्ञवालीको इजलासले उक्त निर्णय गरेको हो। संसदीय समितिको बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनजीवन कष्टकर बनेको भन्दै सरकारको आलोचना गरेका छन्। इन्धन महँगिँदा ढुवानी र दैनिक वस्तुको मूल्य बढेको उनीहरूको भनाइ छ। सांसद प्रकाश सिंह कार्कीले बुढी गण्डकीको कोष प्रयोग गरेर मूल्य घटाउन सुझाव दिएका छन्। सांसद प्रकाश पाठकले नेपालमा इन्धन मूल्य छिमेकी देशभन्दा महँगो रहेको भन्दै प्रश्न उठाएका छन्। उनले ग्यास सिलिन्डरको सुरक्षा र लेदो समस्या समेत औल्याएका छन्। मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले भने अन्तर्राष्ट्रिय बजार र विगतको घाटाका कारण मूल्य उच्च रहेको बताए। सरकारले आगामी जेठको पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्ने तयारी गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले विवरण सङ्कलन गरी प्रक्रिया अघि बढाएको हो। करिब 76,000 बचतकर्ताको 46 अर्ब रुपैयाँ फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाख भन्दा कम रकमलाई साना र बढीलाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। समितिले प्राथमिकताका आधारमा रकम फिर्ता प्रक्रिया सुरु गर्ने जनाएको छ। प्रतिपक्षीय दलहरूले आयातित वस्तुमा अनिवार्य एमआरपी लागू गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। संसदीय समितिको बैठकमा सांसदहरूले कार्यान्वयनमा स्पष्टता र मापदण्ड आवश्यक रहेको बताएका छन्। काङ्ग्रेसका प्रकाश सिंह कार्कीले उपभोक्ता संरक्षणका लागि स्पष्ट नियम आवश्यक रहेको बताए। एमालेका क्षितिज थेवेले यसले आयातमा समस्या ल्याएको बताए। रासोपाकी रन्जु नेउपानेले व्यापार प्रवर्धन र प्रदूषण नियन्त्रणमा ध्यान दिन सरकारलाई आग्रह गरिन्।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएसँगै अब संवैधानिक नियुक्तिको ढोका खुलेको छ, तर बहस झन चर्किएको छ। राष्ट्रपतिले दुई पटक फिर्ता पठाएको अध्यादेश सरकारले जस्ताको त्यस्तै पुनः पेश गरेपछि अन्ततः जारी भएको हो। नयाँ व्यवस्था अनुसार अब 4 जनाले बैठक बस्न र 3 जनाले मात्रै निर्णय गर्न सक्ने बाटो खुलेको छ।
गले 3 पटक फिर्ता गर्ने राष्ट्रपति, संवैधानिक परिषदमा शक्तिशाली प्रधानमन्त्री, 3 सदस्यकै बलमा निर्णय। संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भएको छ। गत आइतबार राष्ट्रपतिले फिर्ता पठाए पनि सरकारले कुनै परिवर्तन नगरी दुरुस्तै पठाएपछि राष्ट्रपति अध्यादेश जारी गर्न बाध्य बने। अब यो अध्यादेश जारी भएसँगै संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्न सहज भएको छ। संवैधानिक निकायका पदाधिकारी नियुक्ति लामो समयदेखि राजनीतिक सहमतिमा अड्किने गरेको थियो। परिषद बैठक बस्नै नसक्ने अवस्था, गणपूरक संख्या नपुग्ने समस्या र निर्णय प्रक्रियामा अवरोधका कारण महत्त्वपूर्ण पदहरू लामो समय खाली रहने प्रवृत्ति बढ्दै गएको थियो। यही जटिलता समाधान गर्ने भन्दै सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको छ। राष्ट्रपतिबाट जारी भएको यो अध्यादेशले बैठक बस्ने र निर्णय गर्ने प्रक्रिया दुवैलाई थप लचिलो बनाएको छ। गणपूरक संख्या 4 जना भए पुग्ने। नयाँ व्यवस्था अनुसार 6 सदस्यीय परिषदको बैठक बस्न कम्तीमा 4 जना उपस्थित भए पुग्नेछ। अध्यक्ष सहित 3 जना सदस्य उपस्थित भएमा गणपूरक संख्या पूरा भएको मानिने प्रावधान राखिएको छ। यसले अघिल्लो जस्तो सबै सदस्यको उपस्थितिमा निर्भर रहनुपर्ने बाध्यता हटाएको छ। व्यवहारमा हेर्दा अब केही सदस्य अनुपस्थित भए पनि बैठक नियमित रूपमा सञ्चालन गर्न सहज हुने देखिन्छ। निर्णय प्रक्रिया 3 जनाले पनि निर्णय गर्न सक्ने। अध्यादेशको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको निर्णय प्रक्रिया हो। अब अध्यक्ष र 2 जना सदस्यको सहमतिमा पनि परिषदको निर्णय मान्य हुने व्यवस्था गरिएको छ। अर्थात् 4 जनाको उपस्थितिमा बसेको बैठकमा 3 जनाको सहमतिले निर्णय लिन सकिनेछ। यसले नियुक्ति प्रक्रियामा देखिँदै आएको ढिलाइ हटाउने उद्देश्य राखिएको छ। तर यही प्रावधानले निर्णय प्रक्रिया अन्ततः सीमित व्यक्तिमा केन्द्रित हुने जोखिम पनि देखिएको छ। मत बराबरी भएमा अध्यक्ष निर्णायक। यदि परिषदको पूर्ण बैठक 6 जना बसेर मतदान गर्दा मत बराबरी हुने अवस्था आए अध्यक्ष निर्णायक बन्नेछन्, अर्थात् प्रस्ताव पास हुनेछ। यसले निर्णयमा गतिरोध आउन नदिने प्रयास गरेको देखिन्छ। तर यसले अध्यक्षको भूमिकालाई अत्याधिक शक्तिशाली बनाउने र सन्तुलन कमजोर बनाउने बहस पनि सुरु गराएको छ। बहुमतबाट निर्णयको बाटो खुल्ला।
अध्यादेशले सर्वसम्मति नभए पनि बहुमतका आधारमा निर्णय गर्न सकिने स्पष्ट व्यवस्था गरेको छ। यसअघि सहमति नजुट्दा प्रक्रिया नै रोकिने अवस्था आउँथ्यो। अब भने बहुमतको आधारमा निर्णय अघि बढाउन सकिने भएकाले नियुक्ति प्रक्रिया छिटो हुने अपेक्षा गरिएको छ। सरकारले यसलाई कार्यक्षमता बढाउने कदमका रूपमा प्रस्तुत गरेको छ। संवैधानिक परिषद संरचना र महत्व। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद देशका महत्वपूर्ण संवैधानिक निकायहरूमा नियुक्तिका लागि सिफारिस गर्ने सर्वोच्च संयन्त्र हो। परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। यसैले यसको निर्णयले अख्तियार, लोकसेवा आयोग, निर्वाचन आयोग जस्ता निकायहरूको नेतृत्व निर्धारण गर्छ, जसले समग्र शासन प्रणालीमा प्रत्यक्ष प्रभाव पार्छ। सरकारको दावी, प्रक्रिया सहज र प्रभावकारी। सरकारले नयाँ अध्यादेशलाई निर्णय प्रक्रिया छिटो, प्रभावकारी र अवरोधरहित बनाउन ल्याइएको बताएको छ। लामो समयदेखि रिक्त पदहरू पूर्ति गर्न नसक्ने अवस्थालाई अन्त्य गर्न यस्तो व्यवस्था आवश्यक भएको तर्क गरिएको छ। कार्यकारी दृष्टिकोणबाट हेर्दा यसले प्रशासनिक र संवैधानिक काममा गतिशीलता ल्याउने अपेक्षा गरिएको छ। तर आलोचकहरू यो व्यवस्थाले शक्ति सीमित व्यक्तिमा केन्द्रित गर्ने खतरा बढाएको बताउँछन्। तीनजनाले मात्र निर्णय गर्न सक्ने प्रावधानले पारदर्शिता र सहमतिको संस्कृतिमा असर पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। विशेष गरी प्रतिपक्ष वा अन्य सदस्य अनुपस्थित हुँदा एकपक्षीय निर्णय हुने सम्भावना बढ्ने देखिन्छ। यसले संवैधानिक निकायहरूको स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठ्न सक्ने विश्लेषण गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले प्रक्रिया सरल बनाउने स्पष्ट प्रयास देखाउँछ, तर यसको प्रभाव केवल छिटो निर्णयमा सीमित रहने कि दीर्घकालीन रूपमा शक्ति सन्तुलनमा असर गर्ने भन्ने प्रश्न खुला नै छ। अबको मुख्य चुनौती भनेको कार्यक्षमता र पारदर्शिता बीच सन्तुलन कायम राख्नु हो। यही सन्तुलनले नै यो अध्यादेशको वास्तविक प्रभाव तय गर्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउन थालेसँगै देशैभरि सुकुम्बासीहरू तरङ्गित भएका छन्। सुकुम्बासीको नाममा हुकुमबासीहरूले सार्वजनिक र सरकारी जग्गा कब्जा गरेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। प्रधानमन्त्री बालेन सुकुम्बासी बस्ती हटाउने अभियान थालेका छन्। उता उनकै क्याबिनेट पर्यटन मन्त्री खडग बहादुर पौडेल गणेशको समेत सुकुम्बासी जग्गामा महल बनाएको पाइएको छ।
बालेन्द्र क्याबिनेटकै पर्यटन मन्त्रीकै घर जग्गा ऐलानी छैन, पूर्जा र नक्सा पास, वडाध्यक्षले नै खोले मुख। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने अभियान थालेका छन्। बालेनको सुकुम्बासी हटाउने अभियानलाई मन पराउनेहरूले डोजर आतंक पनि भन्ने गरेका छन्। विरोधका स्वरलाई व्यवस्था गर्दै सरकारले काठमाडौँमा सुकुम्बासी बस्तीहरू धमाधम खाली गरिरहेको छ। काठमाडौँको असर अब देशैभरि पर्दा सुकुम्बासीले सडकमा उत्रेर प्रदर्शन थालेका छन्। सत्ताको बागडोरबाट विमुख भएका पुराना दल कंग्रेस, एमाले र माओवादीले उनीहरूलाई बोकेर बालेन सरकार विरुद्ध प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री बालेनले देशभर सरकारी र सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासी हटाउने र अभियान थालिरहँदा बालेन क्याबिनेटकै पर्यटन मन्त्री खडक राज पौडेल गणेश बसोबास गर्दै आएको घर सार्वजनिक जग्गामा बनेको तथ्य फेला परेको छ। पोखरा महानगरपालिका 14 मझेरी पाटन सेतो रङको यो दुई तले घरमा मन्त्री पौडेल बस्दै आएका छन्। मन्त्री भएपछि भने उनले परिवार काठमाडौँ नै लगेका छन्। उक्त घरको न त आधिकारिक जग्गा धनी पूर्जा रहेको छ, न त नक्सा पास नै भएको छ। सो ऐलानी जग्गा पौडेलले अरू कसैसँग खरिद गरेका हुन्।
उहाँले आफूले किनेर बसेको किनेको जग्गामा उहाँले घर बनाउनु भएको भन्ने मैले पनि बुझेको। उहाँको श्रीमतीको नामबाट, श्रीमतीको नाममा छ, तर यद्यपि त्यो अब पूर्जा छैन भन्ने मलाई पनि त्यहाँ रेकर्डमा भएको छ।
सरकारले सुकुम्बासी र हुकुमबासीको पहिचान नगरी एक मेसो डोजर चलाएर वास्तविक सुकुम्बासीलाई बिचल्लीमा पारेको आरोप छ। तर रासोपा सांसद र मन्त्रीहरू नै सरकारी जग्गामा आलिशान महल बनाएर सुकुम्बासीको पहिचान बोकिरहेका छन्। त्यसो त मन्त्री पौडेलको धेरैजसो जग्गा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चरणमा अधिग्रहणमा परेको थियो। मन्त्री पौडेल स्वयं विमानस्थल पीडित संघर्ष समितिमा रहेर विमानस्थलको विरोध गर्दै आएका व्यक्ति हुन्। उता विजयपुर खोलाको किनारमा पनि मन्त्री पौडेलको जग्गा छ। उक्त जग्गाको लाल पूर्जा छ, तर पोखरा वडा नम्बर 14 र 26 जोड्ने विजयपुर खोलासँगै तारे भिरमाथि नै रेस्टुरेन्ट सञ्चालनमा छ। मजेरी मन्जिल नामको रेस्टुरेन्टका अस्थायी संरचना बनाइएको छ। यो संरचना विजयपुर खोलाको मापदण्ड मिचेर अस्थायी संरचना बनाइएको हो, किनकि पोखरा महानगरले विजयपुर खोलाको मापदण्ड 30 मिटर तोकेको छ, जुन जग्गा पर्यटन मन्त्रीको हो।
मझेरी मन्जिलको अब त्यो खोलाको तिरकै आडमा छ विजयपुरको नदी त्यहीँबाट बग्या हुनाले त्यो मापदण्ड कति पुगेन कति पुग्यो, थाहै हो अस्थायी हो भन्ने कुरा अब त्यो अलिकति प्रक्रियागत किसिमबाट, कानुनी किसिमबाट, यो प्राविधिक हिसाबबाट हेर्नुपर्ने हुन्छ।
भौगोलिक रूपमा जोखिमयुक्त मानिने उक्त स्थानमा माथि र तल दुवैतर्फ भिर छ भने बीचमा खोज भएर विजयपुर खोला बगिरहेको छ। केही वर्ष अगाडि सोही जग्गा सँगै जोडिएको भिर पहिरो जाँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले त्यसलाई नियन्त्रणको लागि करोडौं रकम खर्च गर्न परेको थियो। भौगोलिक हिसाबले पनि उक्त क्षेत्रमा संरचनाहरू खडा गर्न निकै जोखिम मानिन्छ, तर मन्त्री पौडेलको राणाकालीन झल्को दिने मझेरी मन्जिल त्यही निर्माण गरिएको छ, जहाँ प्रधानमन्त्री बालेन्द्र शाह र उनकी पत्नी समेत पटक पटक पुग्ने गरेका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
तमिलनाडुको राजनीतिमा अहिले एउटा असामान्य तर शक्तिशाली परिवर्तन देखिएको छ। 3 दशकसम्म फिल्मी पर्दामा राज गरेका सुपरस्टार विजय अब राजनीतिक रङ्गमञ्चको केन्द्रमा उभिएका छन्। तमिलग वेत्री कजगम मार्फत उनले पुराना शक्तिशाली दलहरूलाई कडा चुनौती दिँदै नयाँ विकल्पको रूपमा उदाएका छन्। प्रविधि, युवा शक्ति र जनभावनासँग जोडिएको एजेन्डाले उनको अभियानलाई अभूतपूर्व बनाएको छ। चुनावी परिणामसँगै अब सबैको चासो के विजय मुख्यमन्त्री बन्नेछन् भन्ने छ।
तमिलनाडुमा राजनीतिक भूकम्प, सुपरस्टार विजय कसरी बन्दैछन् मुख्यमन्त्री? म आइरहेको छु र फिर्ता जाने मेरो कुनै इरादा छैन। यो संवाद कुनै फिल्मको क्लाइमेक्स होइन। यो त भारतको तमिलनाडुको राजनीतिमा आएको एउटा यस्तो आँधीको गर्जन हो जसले दशकौं पुराना राजनीतिक किल्लाहरू भत्काइदिएको छ। झन्डै 3 दशकसम्म फिल्मको पर्दामा राज गरेका सुपरस्टार सी जोसेफ विजय अर्थात् थलपति विजय आज तमिलनाडुको नयाँ राजनीतिक भविष्यको रूपमा उदाएका छन्। दुई ठूला ठूला दलहरू डीएमके र एआईएडीएमके को आलो पालो सत्ताको खेललाई रोक्दै एउटा नयाँ शक्ति तमिलग वेत्री तजगम टीभीके ले इतिहास रच्ने तयारी गरेको छ। 5 राज्यको चुनावी परिणाम आउँदै गर्दा सारा भारतको आँखा तमिलनाडुमा छ। के एउटा अभिनेताले साँच्चीकै राज्यको मुख्यमन्त्री बनेर नयाँ युगको सुरुवात गर्लान्? आजको यस विशेष भिडियोमा हामी विजयको यो फिल्मी लाग्ने तर वास्तविक राजनीतिक यात्राको नालीबेली केलाउनेछौँ। विजयको यो सफलता रातारात आएको होइन। सन् 2009 मा उनले आफ्ना फ्यान क्लबहरूलाई एकीकृत गरी विजय मक्कल इयक्कम VMI नामक कल्याणकारी संस्था बनाएका थिए। धेरैले सोचेका थिए यो केवल फिल्म प्रमोसनका लागि हो, तर विजयको लक्ष्य अर्कै थियो। सन् 2021 को स्थानीय निकाय निर्वाचनमा उनले आफ्नो शक्ति परीक्षण गरे। उनका समर्थकले स्वतन्त्र उम्मेदवारी दिएर 169 मध्ये 115 सिट जितेपछि राजनीतिक पण्डितहरू झस्किएका थिए। त्यहीँबाट सुरु भयो टीभीके को जग। फेब्रुअरी 2024 मा पार्टी दर्ता र सेप्टेम्बरमा आधिकारिक मान्यता। विजयले आफ्नो करियरको उत्कर्षमा रहँदा अभिनय त्याग्ने निर्णय गरे। उनले भने, अब म जनताको सेवक हुँ। प्रविधिको जादु र होलोग्राम क्रान्ति। विजयको चुनावी अभियान 21औं शताब्दीको प्रविधि र ग्रासरुट मार्केटिङको अनुपम मिश्रण थियो। जहाँ उनी भौतिक रूपमा पुग्न सक्दैनथिए त्यहाँ उनले होलोग्राम प्रविधि प्रयोग गरे। गाउँका चोक चोकमा विजयको होलोग्रामले मानिसहरूसँग संवाद गर्दा मतदाताहरू मन्त्रमुग्ध भए। यति मात्र होइन, उनले फिल्मको बडी डबल अवधारणालाई प्रचारमा ल्याए। उनी जस्तै देखिने पात्रहरू र म्यानेकिनहरू गाउँ गाउँमा पुगे। उनको चुनाव चिन्ह सिट्ठी हुइसललाई उनले एउटा ब्रान्ड बनाए। के तपाई सिट्टी बजाउन तयार हुनुहुन्छ भन्ने नारा र हुइसल पोडु गीतले युट्युबमा 8 करोड भ्युज पार गर्यो। सामाजिक सञ्जालमा रिलको बाढी आयो। बालबालिकादेखि वृद्ध वृद्धासम्मको ओठमा सिटी र मनमा विजयको छाप बस्यो। जननायकको अवरोध र वैचारिक परिवर्तन। विजयको राजनीतिमा फिल्म जननायकको ठूलो भूमिका छ। यो फिल्ममा उनले स्वास्थ्य क्षेत्रको भ्रष्टाचार, चुनावी धाँधली र किसानका मुद्दा उठाएका थिए। तर सत्ताको दबाव र सेन्सर बोर्डका कारण फिल्म प्रदर्शनमा रोक लगाइयो। फिल्म रोकियो तर विजयको सन्देश रोकिएन। उनले आफ्ना फिल्मका पात्रहरूलाई एक्सन हिरोबाट जननायकमा बदले। महिला खेलकुददेखि उत्तर भारतीय श्रमिकका मुद्दासम्म उनले आफ्नो आवाज बुलन्द बनाए। उनले बुझाए कि उनी केवल पर्दाको हिरो होइनन्, समाजका उपेक्षित का प्रतिनिधि हुन्। प्रशान्त किशोरको रणनीति र करूरको त्रासदी। कुनै पनि ठूलो राजनैतिक उदयमा रणनीतिको ठूलो हात हुन्छ। विजयको पछाडि भारतका चर्चित राजनीतिक रणनीतिकार प्रशान्त किशोरको दिमाग थियो। किशोरले डीएमके नेताहरूको अहंकार र उत्तर भारतीय श्रमिक विरुद्धका टिप्पणीलाई मुख्य मुद्दा बनाएर विपक्षीलाई रक्षात्मक बनाए। तर यो यात्रा सहज थिएन। सन् 2025 सेप्टेम्बरमा करूर जिल्लाको एउटा र्यालीमा भागदौड हुँदा 41 जनाको ज्यान गयो। विजयले सीबीआईको सोधपुछ समेत भोग्नु पर्यो। विरोधीहरूले उनलाई अनुभवहीन भनेर आलोचना गरे, तर विजयले सार्वजनिक रूपमा माफी माग्दै पीडित परिवारको साथमा उभिएर आफ्नो मानवीय पक्ष देखाए, जसले उनको लोकप्रियतालाई झन उचाइमा पुर्यायो। घोषणापत्र र युवा शक्ति जितको मुख्य कारण। तमिलनाडुमा यसपटक 85% भन्दा बढी मतदान भयो। यसको मुख्य कारण थिए 1 करोड 18 लाख युवा मतदाता, जो पुरानो दलबाट वाक्क थिए। विजयको घोषणापत्रले जनताको दुखाइमा मलम लगायो। महिलालाई मासिक 2500 रुपैयाँ भत्ता, निशुल्क ग्यास सिलिन्डर, शैक्षिक ऋणमा सहुलियत, माछा मार्ने समुदायका लागि न्यूनतम समर्थन मूल्य। स्थापित दलहरूले 2000 बाँड्ने कुरा गर्दा विजयले जनजीविकाका आधारभूत कुरामा प्रहार गरे। नतिजा स्वरूप बहुमतका लागि आवश्यक 117 सिटको आँकडा नजिक टीभीके पुगेको छ। नयाँ युगको सुरुवात। सन् 1967मा अन्नादुरई र 1977मा एमजी रामचन्द्रन एमजीआरले जुन इतिहास रचेका थिए, आज 50 वर्षपछि विजयले त्यही इतिहास दोहोऱ्याएका छन्। यो केवल एउटा चुनावको नतिजा मात्र होइन, यो तमिलनाडुको राजनीतिक संस्कृतिको पुनर्जन्म हो। सुपरस्टारबाट मुख्यमन्त्रीको कुर्सीमा पुग्ने विजयको यो यात्राले के सिकाउँछ भने यदि संगठन बलियो छ, प्रविधिको सही प्रयोग छ र जनताको भावनासँग जोडिने एजेन्डा छ भने कुनै पनि शक्तिलाई पराजित गर्न असम्भव छैन। के विजयले आफ्ना पुराना बाचाहरू पूरा गर्लान्? के उनी पर्दाको जननायक जस्तै वास्तविक जीवनमा पनि सफल नेता बन्लान्? यो त समयले नै बताउनेछ। तर आजको दिनमा तमिलनाडुले आफ्नो नयाँ नायक रोजिसकेको छ। तपाईलाई विजयको यो राजनीतिक उदय कस्तो लाग्यो? के फिल्मका कलाकारहरू राजनीतिमा आउनु राम्रो हो? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स न्युज। काठमाडौँमा जारी आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल राष्ट्रिय क्रिकेट टोलीले ओमान राष्ट्रिय क्रिकेट टोलीमाथि 81 रनको प्रभावशाली जित निकालेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा नेपालले दिएको 257 रनको लक्ष्य पछ्याएको ओमान 39.5 ओभरमा 175 रनमै समेटियो। यससँगै नेपालले अघिल्लो हारको बदला लिन सफल भयो। नेपालको जितमा गुलसन झा नायक बने। उनले 9 ओभरमा 5 विकेट लिँदै विपक्षी इनिङ्स ध्वस्त पारे। यस्तै सन्दीप लामिछाने, करण केसी, नन्दन यादव र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेका नेपालले 49.5 ओभरमा 256 रन बनाएको थियो। जारी श्रृङ्खलामा नेपालको यो तेस्रो जित हो। यसअघि नेपालले युएईलाई 37 रनले हराएको थियो भने ओमानसँग एक खेलमा पराजित भएको थियो। साथै युएई विरुद्ध अर्को खेलमा DLS विधिबाट 6 रनको जित निकालेको थियो। अब इन्टरनेसनल न्युज। चीनको हुनान प्रान्तमा रहेको एक पटाका उत्पादन गर्ने कारखानामा भएको विस्फोटमा कम्तीमा 21 जनाको ज्यान गएको छ भने 61 जना घाइते भएका छन्। सोमबार दिउँसो भएको घटनापछि जोखिम कायम रहेकोले उद्धार तथा अनुसन्धान कार्य तीव्र रूपमा अगाडि बढाइएको जनाइएको छ। चीनको सरकारी समाचार संस्था सिन्हुवाका अनुसार विस्फोट चाङसा सहर अन्तर्गतको औद्योगिक क्षेत्रमा रहेको एक कारखानामा भएको हो। विस्फोटपछि कारखानाका धेरै संरचना ध्वस्त भएको र केही ठाउँमा अझै सेतो धुवा उठिरहेको देखिएको छ, जसले घटनास्थल अझै पूर्ण रूपमा सुरक्षित नभएको संकेत गर्दछ। विस्फोट नजिकै रहेका दुईवटा उच्च जोखिमयुक्त बारुद भण्डारणका कारण थप दुर्घटनाको सम्भावना रहेकोले आसपासका बासिन्दालाई सुरक्षित ठाउँमा सारिएको छ। अहिलेसम्म विस्फोटको कारण खुलेको छैन। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रपतिबाट सबै अध्यादेश जारी भएपछि बल्ल सरकारले बोलायो संसद बैठक। वैशाख 28 गते दिउँसो 2 बजे बोलाउन राष्ट्रपतिलाई सिफारिस। काठमाडौँबाट हटाइएका सुकुम्बासी मध्ये 3111 परिवारले दर्ता गराए नाम। सर्वोच्च अदालतले माग्यो बस्ती हटाउनुको कारण, 15 दिनभित्र जवाफ पेश गर्न आदेश। संस्कृति तथा पर्यटन मन्त्री खड्गराज पौडेलको पोखरामा भेटियो ऐलानी जग्गामा घर, किनेको जग्गामा बनाइएको घरको छैन पूर्जा, मझेरी मन्जिल पनि मापदण्ड विपरीत। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले ओमानलाई 81 रनले हरायो। गुलसनले लिए 5 विकेट। श्रृङ्खलामा तेस्रो जितपछि दबाव घटाउँदै नेपाल।
र चीनमा पटाका कारखानामा विस्फोट हुँदा 21 जनाको मृत्यु, 61 जना घाइते। बेपत्ता व्यक्तिको खोजी तथा घाइतेको उद्धारमा खटिन राष्ट्रपति सीको निर्देशन। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldeep.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।